यो 100 ग्राम पनिर, 50 ग्राम खुवायो हामीले लिएका छौँ।
यो हामीले के बनाउनु लाग्यो अहिले चाहिँ?
यो रसगुल्ला बनाउन लाग्छौँ हामीले।
रसगुल्ला।
हजुर, यसमा हामीले 1 चम्चा घिउ हाल्छौँ।
ए, यो कुन घिउ हो?
यो होइन देशी घिउ घरको भैँसीको घिउ हो।
बजारको घिउ कि यो घरको घिउ हो?
अनि यसलाई हामीले थोरै मिच्छौँ। त्यसपछि यो हल्का सफ्ट डो भइसकेपछि हामीले यसलाई बाइन्डिङको लागि हामीले थोरै मैदाको युज गर्छौँ। अरूले कर्नफ्लोर युज गर्छ, कर्नफ्लोरले चाहिँ टाइट हुन्छ, त्यही भएर हामीले थोरै लगभग 30 ग्राम जति होला यो मैदा,
ए,
30 ग्राम, धेरै पनि हाल्नु हुँदैन। 30 ग्राम जति हामीले मैदा हाल्छौँ यसमा। हामीले यसमा गुलाब जल हालेका छौँ।
गुलाब जल।
हजुर, त्यसपछि हामीले यसमा थोरै इलायची पाउडर हालेका छौँ। अब हामीले यसलाई नरम डो गराएर रेडी गर्छौँ।
यो कति मिनट राख्नुपर्छ?
ल, राख्नु पर्दैन, यो ह्यान्ड टु ह्यान्ड हुन्छ।
हो, यो बन्नलाई समय कति लाग्छ?
हजुर, यो बन्नलाई समय 15 देखि 20 मिनट मात्र हो,
20 मिनटमा सबै कम्प्लिट हुन्छ।
सब रेडी हुन्छ, रेडी हुन्छ, रेडी हुन्छ।
अर्डर आयो भने 20 मिनटमा तयार हुन्छ।
ल, हामीले यसबाट नरम डो बनायौँ। सानो सानो लोई, क्रेक सानो हुँदैन, यसरी सबै रेडी गर्ने। यसरी सबै लोई सानो सानो गरेर रेडी गर्ने।
यो कति हुन्छ?
फुलेर ठुलो हुन्छ।
यो कति पिस हुन्छ यो?
यो हुन्छ, यो 20-25 पिस हुन्छ त्यही।
हो,
यो थोरै सामग्रीबाट धेरै बन्ने चिज हो।
यो उम्लिरहेको चाहिँ के हो नि फेरि?
यसको चास्नी
चास्नी हो?
यसमा 2 बोड्का चिनी, 2 बोड्का पानी हालेका छौँ हामीले। त्यसको पातलो चास्नी बनाउँछ, एक तार चास्नी हो। अनि किनकि हामीले रसगुल्ला त्यसमै पकाउने हो,
ए, मिठाईको चाहिँ जे होस् दोकान थापेर बसे हुने रहेछ ल।
थाप्नु पऱ्यो नि।
कहिले थाप्ने हो?
बटौलीतिर गएर मिठाईको दोकान सक्नु पर्ला नि। गोल गोल बनाइयो। यो हामी यसरी अब उम्लेको चास्नीमा सुस्त हाल्ने।
कति पिस छ यो?
यो 15 पिस जति बनाइयो हामीले। अनि यो 10 मिनट पकाए हुन्छ।
हो,
घडिएर 10 मिनट पकाउने यो चास्नीमा। यसलाई फ्राई गर्नु पर्दैन, केही गर्नु पर्दैन। भित्रबाट स्पोन्जी जालीदार बन्छ यो।
पाक्नु लागिसक्यो होइन?
पाक्ने बेला भइसकेको छ। भयो। यसको नाम चाहिँ रसगुल्ला हो है, रसगुल्ला हो यसको नाम।
रसगुल्ला।
यो हाम्रो रेडी भयो सर्भ गर्नलाई।
रस झिकेपछि के हुन्छ त्यसको नाम?
गुला हाम्रो यहाँ टक्क रेडी हो सर्भ गर्नलाई है। एकदम नरम स्पोन्जी छ भित्रबाट।